उसले गतिले लेख्न सक्दैन। जब दिमाग लगाउँछ लेख्नलाई अनि बहुत पीडा हुन्छ। दाइले भन्नुभएको एकदम सही हो। तपाईँ अचम्म लाग्ला, म आफूलाई अचम्म लाग्छ, सेतो धरती एक महिनामा लेखेको भन्दा अचम्म, म आफू अचम्मै पर्छु। म एक महिना देवघाट बसेँ, त्यो देवघाट बसेर त्यो भएको एकदम पछि अलि ढिलो लेखेँ। देवघाट वैशाखमा बसेँ 68को, अनि 3-4 महिनासम्म लेखिनँ। त्यो र मेटेरियल सबै त्यो ढुङ्गा गिटी बालुवामा त्यो सबै झार उम्रिएको जस्तो भयो, त्यसलाई केलाई केलाई गरेँ एक महिना। त्यसपछि मङ्सिर 28, 68 सालको मङ्सिर 28बाट लेख्न थालेको, पुस 28मा ठ्याक्कै सकेको। त्यो पुरै हृदयले लेखेको थिएँ। लेख्दा लेख्दै आँसु आउँथ्यो, त्यो कागजमा पर्थ्यो, कागज कुर्थ्यो, खाइ नपाइ आउँथ्यो, नाडीको रौँ ठाडा हुन्थ्यो। त्यो पुरै हृदयले लेखेको। मलाई जस्तो भयो पाठकलाई त्यस्तै भयो, सबैलाई त्यस्तै भएछ भन्ने मलाई लाग्छ। त्यो बेलामा त्यस्तो सोचेर यो लेख्दा के भयो, कन्सियस। यो वास्तवमा तपाईँले एकदम ठिक भन्नुभयो, के हो भने यसमा दिमागले धेरै लेखेको छु कि म हृदय कम, हृदय कम, हृदय पनि प्रयास गरिरहेको छु राख्ने, यहाँहरूले आफै जज गर्नुहोला।
मन कम दिमाग
र यसमा दिमाग चल्यो। दिमाग चलाउनुको कारण के हो भने मलाई त त्यो बेलासम्म त मलाई कसैले पनि चिन्थेन। पानीको घाम पहिलो किताब आएको थियो, सामान्य चर्चा भएको थियो, साहित्यिक वृत्तमा मात्रै चर्चा भएको थियो, आम पाठकमा त्यो किताब पुगेको थिएन। र जति पनि मेरा अग्रजहरूले अथवा मेरा समकालीन साथीहरूले पढ्नुभयो, मलाई प्रोत्साहित गर्नुभयो, तिमीले लेख्न सक्छौ है, तिम्रो शैली रहेछ, तिम्रो आफ्नोपन पनि छ, लेख भनेर मलाई प्रोत्साहन गर्नुभयो। त्यही प्रोत्साहनले मैले सेतो धरती लेखेँ। सेतो धरती लेखिँदासम्म हृदयले लेखेँ। अब मलाई के भयो, तिमी लेखक हो भन्ने एउटा अहम थपिदियो होइन, तैँले यस्तो पुरस्कार पाएको भनेर अहम थपियो, फ्यानहरू भए। त्यसले वास्तवमा कता कता एउटा साधनालाई चाहिँ अलिकति सिद्धिलाई भङ्ग पनि गर्दो रहेछ। त्यसकारण म कहिलेकाहीँ सोच्छु, एउटा लेखकले हृदय जगाउनु पनि जरुरी हुन्छ। पानीको घाममै टेलिङ छैन होइन। अनि हामी गोपी सापकोटा मेरो एकदम अनन्य मित्र हुनुहुन्छ, अहिले लन्डनमा हुनुहुन्छ। उहाँ र म 64-65मा बसेर कुरा गर्दै यही भन्थ्यो, सो don't tail भनेर, देखाउनुपर्छ भन्न हुन्न भन्ने थियो। अब यसमा यही हो, यसको कस्तो हुँदो रहेछ भने मैले धेरै प्रयास गरेँ। अनि हाम्रो अहिले प्रकाशकहरू अलिक प्रोफेसनल पनि छन्, म्यानुस्क्रिप्ट नपढिकन छाप्दैनन्। अनि यो कुरा यसो गर्नुपर्ने कि हामीले सल्लाह पनि नगरेको होइन, गरेको हो। तर यसको फोकस टार्गेट ग्रुप अलिकति फरक छ, अलिअलि टेलिङ राखौँ भन्ने भयो होइन। विशेष गरी विद्यार्थीमा फोकस गरौँ, अलिकति टेलिङ राखौँ न त भन्ने भयो। अहिले अघि दाइसँग इन्फर्मल गफ हुँदैन भनेको थिएँ। आज मैले अलिकति एउटा स्पिचको पनि हाम्रो अहिलेसम्म जहाँ जहाँ अन्तर्क्रिया भयो, त्यो स्पिचको नि अलिकति भाग राख्ने भन्ने प्रकाशकसँग सल्लाह भयो। पाठकहरूले पनि धेरै अनुरोध गर्नुभएको थियो, अनि अलिकति त्यो टेलिङलाई कम गरेको छु अलिकति। मान्छे जब एकदमै धेरै कन्सियस हुन्छ त्यसपछि कमजोर हुँदो रहेछ। जस्तो धेरै कन्सियस भयो भने मान्छेले प्रेम पनि गर्न सक्दैन जस्तो लाग्छ। आफ्नै श्रीमतीलाई हेरिरह्यो भने पनि बढी कन्सियस भएर हेऱ्यो भने आफ्नै मात्रै श्रीमती हो जस्तो लाग्दो रहेछ। प्रतिशत भनेर म भन्न सक्दिनँ, तर यो हरिवंश आचार्यको कथा चाहिँ होइन। अलिकति रिफरेन्स मैले त्यही भएर त्यहाँ त्यो चिना हराएको मान्छेको त्यो एकलव्य भन्ने नाटकमा कुकुर भुकेको प्रसङ्ग ए टु जेड लाइनै त्यही राखेको छु। र अन्तिममा पनि त्यो टेलिभिजनमा दिएको इन्टरभ्यूलाई त्यहीसँग जोडेर अलिकति राखेर मैले रिफरेन्स बुकको रूपमा सन्दर्भ सामग्री भनेर मैले उल्लेख गरेको छु।
अब लेखकले
शकुन्तलाको कथा छ त्यहाँ, महाभारतको कथालाई लिएर लेखेँ। त्यसैले आधार बनाएर देवकोटाले शाकुन्तल महाकाव्य लेखे। कथा त्यही हो, शैली आफ्नो मौलिकपन दिए। शम्भुप्रसाद घुमियाले त्यही शाकुन्तल लेखे। पुराणका पात्रहरूलाई लिएर माधवी मदन महेन्द्र सिद्धले लेखे, भूमिसुत लेखे, कृष्ण धरावासीले राधा लेखे, यसरी थुप्रैले लेखे। अब भारतमा पनि यो चलन एकदमै धेरै पहिलेदेखि थियो झन्। बालकृष्ण शर्माले अमरसिंह नाटक लेखे, भीमसेनको अन्त्य लेखे, ठिक त्यही कथा लेखे। त्यसपछि जस्तो प्रेत कल्पना ढकालले त्यही इतिहासकै पात्रलाई लिएर लेखे। डायमन्ड शमशेरका त झन् अधिकांश उपन्यासहरू त्यसरी नै इतिहासका पात्रहरूलाई लिएर लेखे। मलाई के लाग्यो भने कृष्ण धरावासीले राधा लेख्दाखेरि कृष्णलाई राधालाई त्यो किताबको आफ्नो पात्रको बारेमा पढाउन नि पाएन, विमोचन पनि गर्न